नमस्ते। आज हामी योगको अभ्यास गर्न गइरहेको छौँ। योग एकदमै सरल र सहज तरिकाबाट हामी अभ्यास गर्न सक्छौँ। योग गर्नलाई कुनै पनि शरीरमा रोग छ भने पनि, शरीरका अप्ठ्याराहरू छन् भने पनि हामी यसलाई सरल र सहज तरिकाले अभ्यास गर्न सक्छौँ। योग गर्न शरीर दुब्लो या मोटोपनले केही फरक पर्दैन। त्यसैले आउनुहोस्, आज हामी योगका सूक्ष्म व्यायामहरूबाट सुरु गर्दैछौँ। बिस्तारै आफूलाई सहज हुने अवस्थामा ढाड गर्दन सिधा राखेर बस्नुहोला। हातलाई नमस्कार गर्दै हृदय स्थानमा ल्याउनुहोस्। आँखालाई बन्द गर्नुहोस्। बिस्तारै आफ्नो शरीरप्रति सचेत रहनुहोस्। सारा ध्यान आफ्नो चलिरहेको श्वासमा दिनुहोस्। बाहिरबाट आइरहेको आवाजलाई मनन गर्दै जाउँ। आफूभित्र चलिरहेका मनका तरङ्गहरूलाई पनि हेर्दै जाउँ। बिस्तारै गहिरो लामो श्वास लिनुहोस् र 3 पटक ओमकारको उच्चारण गरौँ। गहिरो लामो श्वास लिनुहोस्। हो। ओमको ध्वनिको तरङ्गलाई महसुस गर्नुहोस्, ध्वनिको प्रतिकम्पनलाई अनुभूति गर्नुहोस् अनि बिस्तारै दुवै हातलाई हल्का खोल्नुहोस् अनि विश्राम। आउनुहोस्, अब हामी पहिला सूक्ष्म व्यायाम गर्दाखेरि हातदेखि नै सुरु गरौँ। दुवै हातलाई अगाडि कुमको तहसम्म ल्याउनुहोस्। बिस्तारै दुवै हातलाई हल्कासँग औँलाहरूलाई खोल्नुहोस्। बिस्तारै श्वास छोड्दै बुढी औँलालाई भित्र राख्दै मुठी कस्नुहोस्। यसलाई मुस्तिका बन्ध भन्छौँ। यसलाई 5 पटक दोहोऱ्याउनु हो। सारा ध्यान चलिरहेको औँलाको भागमा या मनमा नै 5 पटक गनौँ। 5 पटक पुरा भएपछि अब दुवै हातलाई बिस्तारै घुँडामाथि राख्नुहोस्। अब दायाँ हातको नाडीलाई हामी घुमाउँछौँ। बिस्तारै दायाँ हातलाई माथि ल्याउनुहोस्, मुठी कस्नुहोस्। दायाँ हातलाई घडीको दिशाबाट बिस्तारै घुमाउनुहोस्। श्वास लिँदै माथि, श्वास छोड्दै तल। यसलाई 5 पटक दोहोऱ्याउनुहोला। घडीको विपरीत दिशाबाट पुनः 5 पटक दोहोऱ्याउनुहोला। विश्राम। अब बायाँ हातको लागि बिस्तारै बायाँ हातलाई माथि उठाउनुहोस्, मुठी कस्नुहोस्। श्वास लिँदै घडीको दिशाबाट माथि घुमाउँदै तल घुमाउँदै 5 पटक दोहोऱ्याउनुहोला। पुनः घडीको विपरीत दिशाबाट 5 पटक श्वास लिँदै माथि, श्वास छोड्दै तल। बिस्तारै विश्राम। अब बिस्तारै दुवै हातको कुइनाहरूलाई खुम्चाउँछौँ। बिस्तारै हातलाई कुमको लेभलसम्म ल्याउनुहोस्। हत्केलालाई आकाशतर्फ फर्काउनुहोस्। श्वास लिनुहोला। श्वास छोड्दै हात कुइनालाई खुम्चाउँदै कुममा छुनुहोस्। यसलाई 5 पटक दोहोऱ्याउनुहोस्। श्वास लिँदै हात सिधा, श्वास छोड्दै खुम्चौँ। बिस्तारै हामी कुमलाई घुमाउँछौँ। बिस्तारै दुवै कुइनालाई अगाडि जोड्नुहोस्। श्वास लिँदै दुवै हातलाई माथि लैजानुहोस्। कानको छेउबाट हातलाई लग्नुहोस्। श्वास छोड्दै बिस्तारै फेरि अगाडि नै कुइनाहरूलाई जोडौँ। यसलाई विपरीत दिशाबाट पनि घुमाउँ। बिस्तारै श्वास लिँदै पछाडिबाट माथि ल्याउनुहोस् र श्वास छोड्दै अगाडि ल्याउनुहोस्। अनि बिस्तारै विश्राम। अब बिस्तारै दुवै खुट्टालाई अगाडि पछार्नुहोला। ढाडलाई सिधा राखौँ। दुवै हातलाई नितम्बको दायाँ बायाँ राख्नुहोस्। बिस्तारै खुट्टाका औँलाहरूलाई चलाउँ। पादङ्गुली नमन। श्वास लिँदै खुट्टाका औँलाहरूलाई पछाडितिर खिच्नुहोस्। श्वास छोड्दै खुट्टाका औँलाहरूलाई अगाडितिर झुकाउनुहोस्। यसलाई 5 पटक दोहोऱ्याउनुहोस्। श्वासको गन्ती। अब हामी गोलीगाँठोलाई चलाउँछौँ। बिस्तारै श्वास लिँदै दुवै गोलीगाँठालाई पछाडि खिच्नुहोस् र श्वास छोड्दै अगाडि झुकाउनुहोस्। यसलाई गुल्फ नमन भनिन्छ। बिस्तारै गोलीगाँठोहरूलाई घुमाउँ। श्वास लिँदै दायाँबाट माथि ल्याउनुहोस्। श्वास छोड्दै बायाँबाट तल। घडीको दिशामा 5 पटक गुल्फ चक्र। फेरि घडीको विपरीत दिशामा 5 पटक। श्वास लिँदै बायाँबाट माथि, श्वास छोड्दै दायाँबाट तल। यसलाई 5 पटक दोहोऱ्याउनुहोला। विश्राम। अब बिस्तारै दायाँ घुँडालाई हामी खुम्चाउँछौँ। जानु नमन। श्वास लिँदै दायाँ खुट्टालाई माथि उठाउनुहोस्। श्वास छोड्दै घुँडालाई खुम्चाउनुहोस्। पैतलाले भुइँमा नछुनुहोस्, ढाडलाई सिधै राख्नुहोस्। श्वास लिँदै सिधा, श्वास छोड्दै खुम्चाउनुहोस्। विश्राम। बिस्तारै बायाँ खुट्टालाई हल्का माथि ल्याउनुहोस्। श्वास लिँदै सिधा, श्वास छोड्दै घुँडालाई खुम्चाउनुहोस्। यसलाई 5 पटक दोहोऱ्याउनुहोला। विश्राम। अब बिस्तारै दायाँ घुँडालाई खुम्चाउनुहोला अनि दायाँ तिघ्रा माथि राख्नुहोस्। यसरी अर्ध तितली आसन हामी गर्दैछौँ। श्वास लिँदै घुँडालाई छातीसम्म ल्याउनुहोस्। श्वास छोड्दै भुइँमा छुवाउनुहोस् घुँडाले। बायाँ घुँडामा पनि बिस्तारै बायाँ घुँडालाई खुम्चाउनुहोस्। दायाँ तिघ्रामाथि खुट्टा राख्नुहोस्। बिस्तारै श्वास लिँदै बायाँ घुँडा छातीसम्म ल्याउनुहोस् र श्वास छोड्दै भुइँसम्म लग्नुहोस्। यसलाई 5 पटक दोहोऱ्याउनुहोला। विश्राम। अब दुवै खुट्टालाई सँगै एकपटक गर्छौँ। पूर्ण तितली आसन। बिस्तारै श्वास लिँदै घुँडाहरूलाई माथि ल्याउनुहोस्। श्वास छोड्दै घुँडाहरूलाई भुइँसम्म लैजानुहोस्। यसलाई 5 पटक दोहोऱ्याउनुहोस्। विश्राम। अब हामी यसरी हामीले सहज रूपमा आफ्ना शरीरका विभिन्न जोर्नीहरूलाई चलाएर यसमा भएका अवरोधहरूलाई हटाउन सक्छौँ, यहाँ भएका रोगहरूलाई हटाउन सक्छौँ। त्यसैले योग सहज र सरल तरिकाबाट हामीले सुरु गऱ्यौँ। यसलाई हामी सूक्ष्म व्यायामको रूपमा दैनिक रूपमा अभ्यास गऱ्यौँ भने हाम्रा जोर्नीहरू लचिलो हुन्छ, यसमा भएका विभिन्न समस्याहरू हट्दै जानेछ। त्यसैले योग गरौँ, स्वस्थ रहौँ। बिस्तारै दुवै आँखालाई बन्द राख्नुहोस्, हातलाई हृदय स्थानमा ल्याउनुहोस्। दुवै हत्केलालाई एक आपसमा जोडेको अनुभूतिलाई अनुभव गरौँ। बिस्तारै 3 पटक ओमकारको उच्चारण गरौँ। गहिरो लामो श्वास लिनुहोस्। शान्ति शान्ति शान्ति। विश्राम।